गणतन्त्रमाथिका प्रश्न दिन दुई गुणा रात चौगुणा बढिरहेका छन्। गणतन्त्र ल्याउने अनुहार पात्रहरू नै थाकिसकेका छन्। उनीहरूले भनिरहेका केही अभिव्यक्तिबाट के प्रश्न हुन्छ भने शासन प्रणालीको सुदृढीकरणमा ध्यान दिन सकिएको छैन। तर उनीहरू यो विषयलाई प्रश्न भन्दैनन्, आफ्ना कमजोरी ढाकछोप गर्न अरूलाई दोष थोपार्छन्। राजनीतिक दाउपेच भने उच्च बनाइदिन्छन् अनि भन्छन् गणतन्त्रमाथि प्रश्न उठाउने, संविधानमाथि प्रश्न उठाउने, खराब आचरण हाबी भए आफूले चुनेका नेताहरूलाई सीधा प्रश्न गर्न पाउनु लोकतन्त्रमा आधारभूत अभ्यास हो। मतदाताले हरेक विषयमा प्रश्न गर्न पाउनुपर्छ। प्रश्नको जवाफ नेताहरूले कामबाट दिने हो अनि जनताले नेताहरूलाई दण्ड मतबाट दिने हो। तर यस्तो हुन सकेको स्थिति छैन। गणतन्त्र दिवस बन्द चौरमा सेनाको निगरानीमा मनाइन्छ। सर्वसाधारणहरूले ठूलो कष्ट बेहोरेर हेर्ने गर्छन्, तर नेताहरूले त्यही बन्द चौरमा हेलिकप्टरबाट छरिएका पुष्पगुच्छा, पड्काइएका तोपका आवाज र मन्त्रमुग्ध पार्ने सङ्गीतमा झुम्छन् अनि भनिदिन्छन् सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाका मेरुदण्ड हुन्।
इतिहास साक्षी छ, त्यो मुकुटको आडमा जनतामाथि शासन गरिएको थियो, सेवा होइन। राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको, त्यो अझै सम्पन्न भइसकेको छैन। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए।
गणतन्त्रको रक्षा, सेवा प्रवाह, जनता मैत्री कर्म, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनमै ध्यान दिन आवश्यक छ। तर जोस चलोस् कसको, चलाउनु परोस् किन? सत्तामा जान पाइएकै छ, जनताको कर पसिनाको दोहन चलिरहेकै छ। निर्बाध बाक्लो सुरक्षाकर्मीको घेरामा बसेर अनेक तानाबाना बुन्दा बुन्दै गणतन्त्रले ठुल्ठुला प्रश्नको सामना गरिरहेकै छ। तर नेताहरू भनिरहेका छन् गणतन्त्र दिवसको शुभकामना, सबै मिलेर गणतन्त्रको रक्षा गरौँ।
कुनै किसिमको निरङ्कुशता नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति स्वीकार्य छैन। यो प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो। यस अर्थमा म आम नेपाली जनतालाई यो ऐतिहासिक दिनमा एकताबद्ध भएर अझ अगाडि बढ्न, आत्मसमीक्षासहित आवश्यक पर्छ भने संविधान संशोधन गरेर भए पनि यसलाई अझ सुदृढ गर्न अगाडि बढौँ।
गणतन्त्र ल्याउने पनि जनता नै हुन्, यसको रक्षा पनि जनताले नै गर्छन्। तर नेताहरूको प्रवृत्तिले दिगदारी बढिरहेका बेला आक्रोश स्वाभाविक पोखिन थालेको छ। सर्वसाधारणले नेतामाथि चर्को आक्रोश पोखिरहेकै छन्। यद्यपि शासकले भने यो तथ्य स्वीकार गर्न तयार नभएको संकेत प्रष्ट गरेका छन् अनि आक्रोश पोखिरहेका छन् पूर्व राजा ज्ञानेन्द्र शाहमाथि। ज्ञानेन्द्रलाई अनेक चुनौती दिएर चर्चामा ल्याइरहेकै छन्।
इतिहास साक्षी छ, त्यो मुकुटको आडमा जनतामाथि शासन गरिएको थियो, सेवा होइन। राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको, त्यो अझै सम्पन्न भइसकेको छैन। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए।
गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र होइन। यहाँ राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब नातिले कुन दिन पनाति जन्माउनेछ, जन्मदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुराहरू आउला। त्यसो हुनाले यस्तो वंशको शासन हामीलाई चाहिएको छैन।
नेताहरूले प्रश्न आफूमै गर्नुपर्नेमा पूर्व राजा वा अन्य शक्ति र समूह केन्द्रित पारेर दोष जति अर्कोमा थोपर्न खोज्दा संकट थप चुलिएको छ। तर गणतन्त्रमाथि प्रश्न उठिरहेकै बेला राजावादी शक्ति पनि निर्णायक आन्दोलन भन्दै प्रदर्शनमा उत्रिएका छन्। उनीहरू राजसंस्थाको पक्षमा वकालत गर्दै सडकमा आए पनि सरकारसँगै अनौठो सम्झौता गरिरहेका छन्। राजा फर्काउने आन्दोलन गर्दा पनि सरकारसँगको समन्वयमै अघि बढेका राजावादी शक्तिले पनि भनिरहेका छन्, व्यवस्था विरोधी जनआन्दोलनलाई समर्थन गर्नुहोस्।
आजबाट जनआन्दोलन प्रारम्भ पनि हुँदैछ। म सम्पूर्ण देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई वर्तमान अवस्थामा परिवर्तन गर्नको लागि व्यवस्थामा परिवर्तन अनिवार्य छ। यो आन्दोलनको कुनै एउटा पार्टीको मात्र आन्दोलन होइन, सम्पूर्ण देशवासीको आन्दोलन हो।
राजावादी शक्तिमा एकरूपता र एकता भने क्षणभरमै जोडिने र टुट्ने गरेको छ। अहिले दुर्गा प्रसाई नेतृत्वको राजावादी समूहले नवराज सुवेदी नेतृत्वको आन्दोलनलाई समर्थन नगर्ने भनेको छ भने राजनीतिक रूपमा उठेका प्रश्नको जवाफ दलहरूले मुट्ठी र प्रशासनकै भरमा दिन खोजेको देखिन्छ। सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण, रोजगारी सृजना लगायत नागरिक सर्वोच्चता कायममा चुके पनि उनीहरूको अपेक्षा छ बलियो राजनीतिक शक्ति भए समस्या समाधान हुन्छ।
राजनीतिक अस्थिरताका कारणले नै हामीले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सङ्कल्प गरेको, अठोट गरेको छ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्न सक्दछ।
अर्कातर्फ राजनीतिक दलका कारण मात्र गणतन्त्रमाथि प्रश्न उठेको हो। यसमा पनि अनेक तर्क देखिन्छन्। न्यायपालिकादेखि हरेक क्षेत्रमा बेचौलियाले अड्डा जमाइरहेको स्थितिमा प्रश्न नराम्रोसँग गिजोलिन पुगेका छन्।
न्याय कसलाई चाहिन्छ भने बलिया बाङ्गालाई न्याय चाहिन्न, ऊ आफै न्यायकर्ता हो। हरेक बलिया बाङ्गा आफै न्यायकर्ता हो, अर्काको खोसेर खान सक्छ, लुटेर खान सक्छ र अरूले चाहिँ राज्यले हस्तक्षेप नगरे भने त उसको त्यति भए पुग्छ त्यसलाई। त्यो बलिया बाङ्गालाई न्याय चाहिने होइन। बलिया भने त्यो न्याय भनेको निर्धोलाई चाहिने हो, असहायलाई चाहिने हो। राज्यले जुन सुरक्षा दिन्छु भन्छ नि, संरक्षण दिन्छु भन्छ नि, त्यसलाई चाहिने हो न्याय।
प्रश्न, शङ्का, आक्रोश र केही अपेक्षासहित गणतन्त्र चलिरहेको छ। तर नेताहरूका शैली, अपारदर्शी आचरण, बढ्दो भ्रष्टाचार, बिचौलिया राज, न्यायिक मन गुमाउँदै गरेको न्यायालय, इमान गुमाउँदै गरेका जनप्रतिनिधि र सेवा प्रवाहमा देखिएको सङ्कटले नागरिक निराशा चुलिएको छ। गणतन्त्र 18 वर्षको लक्का जवान हुँदै गर्दा उठेका प्रश्नको निवारण अहिले नै दिन सकिएला त? सङ्कटको निराकरण गर्न नसक्दा के होला? यी विषयको विमर्शसहित गणतन्त्र अग्नि परीक्षामा चलिरहेकाले पनि यसका आयामका बारेमा सवालहरू जवाफ र नतिजाको पर्खाइमा उभिन पुगेका छन्।